के कति मान्छेलाई थाहा छैन होला, कति मान्छे भाइरल यत्र आउने हो। त्यो नाचेपछि म भिडियोमा थाकेको छु नि त, यस्तो इनर्जी लाउनु पऱ्यो त्यसमा। अनि एकदमै तातो थियो कि मेरो ज्यान, त्यो नाचेपछि झन् ऊ शिथिल भएँ। त्यहाँपछि अनि अब खै चिसो पानी खाएछु कि के गर्छु कि लाइभ बसेछु, लाइभमा 3 घन्टा बस्नै पऱ्यो। 3 घन्टा बसेको त घाँटी दुखेर रातभरि पङ्खा लगाएको त, र बिहान
चिसो वेदरले होला बिरामी भएको, नाचेर को हुन्छ, म यहाँ दिनदिनै उफ्रिन्छु।
ए प्रभु गर्मी थियो कि, गर्मीमा एक्कासी गर्मी थियो, त्यो इनर्जी लगाएर नाच्छु हुन्न भने के। आशिका पनि welcome.
ल ल, तर वाउ सुपर थियो डान्स चाहिँ।
मजा गर्नु तपाईँ बरु हामी भेटेपछि एउटा डान्सिङ भिडियो बनाऊँ।
ल
भेटिन्छ कहाँ हो?
भेट्ने चाहिँ कहाँ भेट्ने?
अन्य पोखराको मुटु भनेको थियो त।
स्टिल हस्पिटल जाऊँ न त। त्यो तपाईँले भाउजूलाई राखेको केबिनमा गएर त्यसकै झ्यालमा
क्रिस्टल हस्पिटलमा तपाईँलाई राख्ने भएको
त्यही ठाउँमा गएर बनाउँला भनेको।
कसले होटेलमा भन्छ बौला। ए यार गाई रुगा लगाएको बेला नाक सिकान फ्यार्र गर्छ कि नहाँसाउ न यार। कति हँसाएको छ।
उफ, I member गई। ल डान्सिङ भिडियो बनाउँला। ल
तर भेट्नुपर्छ। ए अब म त मलाई यस्तो लाग्छ कि पोखरा फेवातालतिरै भेट्नुपर्छ लाग्छ है, किनभने फेवाताल भनेको एउटा पोखराको सान पनि हो। तपाईँ पनि पोखरीले, हामी पनि पोखरीले, पोखराको सानलाई दर्शकको माझ चिनाउनु पनि पर्छ।
ल साथीहरू, हाम्रो डान्सिङ भिडियो आउँछ अब। हामी मजाले,
अब नाच्ने केमा केही गीतमा तपाईँले कुनै प्लान गर्नुभयो?
त्यस्तो प्लान छैन, अब ऱ्यान्डम एउटा गीत हेरेर नाचौँला नि। अस्ति पनि प्लान गरेर आउनु भएको थियो र तपाईँ त्यो भिडियो बनाउँदा?
कुन चाहिँ?
अस्ति त कोही भन्छन् तिमीलाई जाही जुही, होइन होइन, मैले भनेको त्यो नि प्लान थिएन नि त्यहाँ, अनप्लान थियो नि त त्यो भिडियो नि भने।
त्यो डान्सिङ थोडी हो, त्यो डान्सिङ थोडी हो।
त्यस्तै बनाउने हो भने के प्लान गर्नु पर्यो? होटेलमा भेट्नु रे।
जङ्गलतिर ठिक हुन्छ भन्छ केटाहरूले। यदि गर्मी भयो भने अब आइस तताएर खानु अरे।
ठिकै हो त अनि।
जङ्गलतिर ठिक हुन्छ भन्छ केटाहरूले यार। त्यस्तो भन्नु गाइज यार, गाइज यार, प्लिज यार, रेस्पेक्ट the opponent guys यार। त्यस्तो यार, त्यस्तो सोच्नु हुन्न साथीहरू। हाम्रो मुनाजी त कति राम्रो मान्छे हुनुहुन्छ, कलाकार भन्ने कलाकार, उहाँमा सहनशीलता बहुत ठिक छ कि दर्शकहरूले कुरा गर्दा माइन्ड गर्नुहोस्, कतिले होटेल आएर कतिले जङ्गल आएर के भन्नुहुन्छ कि त्यस्तो गर्नु
होइन थाहा छ त, म त्यस्तो छैन, तपाईँ पनि त्यस्तो भए पनि मसँग त्यस्तो हुनु हुँदैन भनेर।
दर्शकहरूले जिस्काउनु भएको हो, त्यस्तो माइन्ड गर्नुहुन्न होइन, दर्शकको माया हो।
कमेन्ट भरे होटेलमा सोल्टिनी, होटेलमा होटेलमा रे। ल
ए साथीहरू मार्ला मार्ला, 7.33 काण्ड आउला। Booster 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 booster. काभ्रेले सन्धि भन्नु, काभ्रेले सन्धि मल चलेको एकदम काभ्रेले सन्धि गाइज माथि बुस्टिङ ल।
म त केही भन्दिनँ साथीहरू, जहिले हारिन्छ हामीले होइन, केही बोलिनँ म।
आजकल त बुस्टिङ धेरै टिकटकले धेरै बुस्टिङ दिइरहेको साथीहरू, बुस्टिङ मात्र खेर गएको खै त नि गाइज यसो बिरामी।
बुस्टिङमा हान्यो भने के हुन्छ?
हजुर
बुस्टिङमा हान्यो भने के हुन्छ थाहा छैन मलाई।
बुस्टिङले चाहिँ स्कोरलाई पुस गर्ने काम गर्छ के। जस्तै कि अहिले ट्रिपल खुलिरहेको छ, ट्रिपलमा बुस्टिङ लगाएको छ नि, त्यसमा सानो कोइन हान्ने पनि एउटा अलिकति स्कोर हान्न पर्छ, एउटा सानो 5000को प्लेन हान्नु पर्छ, सिधै स्कोर चाहिँ 15-20 हजार पुग्छ के। बुस्टिङ काम भनेको चाहिँ त्यसले धकल्ने हो, स्कोरलाई धकल्छ के। मुना प्रेग्नेन्ट छ भन्छ नि यहाँ त,
बिहे भएन नि के को प्रेग्नेन्ट र दायाँ बायाँ हुनु पऱ्यो नि प्रेग्नेन्ट हुनलाई, म लाएन त्यस्तो जे पनि।
लाउन पनि हुन्न के बा। रोमन दाई म सीमा पास भएँ गाइज, सीमा पास हुनु को को हुनुहुन्छ गाइज? यसो कङ्ग्रेचुलेसन सबैलाई बधाई छ ल। हाम्रो दाईको छोरी पनि जेठानको छोरी पनि यहाँ पढ्थ्यो,
हाँसै हाँसैन हौ, कसरी हाँस्ने हो सिस्टर?
जेठानको छोरी पनि पास भइछ एकदम राम्रो स्कोरमा। अब
अनि तपाईँको के भयो त रिजल्ट? साँच्चै आज त एसईको रिजल्ट आएको थियो, कस्तो भयो तपाईँको? फेल भएर ज्वरो आएको त होइन नि?
आजको दिनमा दुईटा पसल एकदम बुक हुन्छ। आज एसईको रिजल्ट हो, दुईटा पसल एकदम बिजी, एकदम बुक हुन्छ, मान्छे धेरै हुन्छन्। किन के थाहा छ? एउटा पत्रिकाको पसल, अर्को कुचोको पसल। रिजल्ट हेर्नको लागि पत्रिकामा हेर्छन्, फेल भयो भने कुचो किन जान्छन्।
तर साथीहरू तपाईँलाई रोबिनजीले भन्नुभएको छ कि छैन, उहाँ पनि पहिला उहाँको पालीमा त एसएलसी भनेर थियो, फेल भएर उहाँको बाबाले उहाँलाई धेरै नै सुम्ठा मारेर चाहिँ त्यो कहानी ताजै छ भन्ने मलाई सुनाउनु भएको थियो। अब अनि पछि कटै के अरे त अनि?
तर सबैले सही भन्नुभयो, 12 क्लासमा एकपल्ट फेल भएको होला म।
ए हो,
12मा एकपल्ट एकदम फेल भएको। म पढेको स्कुल चाहिँ कपिलवस्तुको 4 नम्बर पिपरा भन्ने स्कुलमा हो म पढेको चाहिँ।
45 मिनट हिँडेर म यात्रा गर्थेँ पढ्नको लागि,
हिँडेर
हिँडेर जान्थेँ। अब 12 क्लासमा पढ्दाखेरि च्वाक च्वाक केटीहरू यस्तो हिँड्थेँ, म चाहिँ पुरा गरिब है, थोत्रो बुढो साइकल लिएर हिँड्थेँ, च्वाक च्वाक केटीको अगाडि पुरा घन्टी यस्तो लाज लाग्छ सम्झिँदा च्याट।
घन्टी चाहिँ बजाइन्थ्यो, घन्टी चाहिँ बजाइन्थ्यो।
लजा त्यो कलेजको उमेरमा यार, अब अहिलेको जमाना केटाहरूले कलेज जाँदाखेरि बाइकले जान्छ, कारले जान्छ, म त थोत्रो साइकल थियो, थोत्रो साइकल थियो, जनतामा गएछ थोत्रो साइकल थियो। अब केटीहरू यस्तो च्वाक च्वाक केटी हिँड्ने, त्यति बेला एट्र्याक्सन आफूले वाला केटीहरूसँग हिँड्दाखेरि कस्तो अप्ठ्यारो लाग्ने, पुरा बिग्रिया पुरा गाडी साइकल लिएर किडिङ किडिङ पार्दै हिँड्थेँ, यस्तो दिमाग खराब। अनि केटीहरूसँग केटीले नराम्रो सोच्छ भनेर घन्टी लाग्नभन्दा पहिले साइकल कुदाएर भागिहाल्थेँ यार। अनि यस्तै पढाइमा ध्यान नभएर 12 क्लासमा एउटा विषय फेल भएको म। अनि इन्डिया गएँ, 2012मा इन्डिया गएँ, 3 महिनासम्म इन्डियामा नोकरी गरेँ, उहाँ पनि बिरामी भएँ। अनि फेरि आफ्नो देशमा पनि गर्छु, अर्का देशमा मलाई गर्दिनँ भनेर अनि नेपालमा आएँ। नेपालमा आएपछि यहाँ साइकल पसल पनि गरेँ, अनि वायरिङ गर्न सिकेँ, वायरिङ गरेपछि 27 वर्षको उमेरमा बिहा गरेँ। बिहा गरेपछि अब महिनाको 12-13 हजारको जागिरले कसरी बुढी पाल्नु, आमालाई दिने कि उसलाई दिने, तनाव भयो। अनि आयो पोखरामा।
कसलाई दिनुहुन्थ्यो त पहिला त्यो नि खुलाउनु न।
त्यही त भने प्रश्न, श्रीमतीलाई दिने कि आमालाई दिने, जम्मा 12-13 हजार।
किन चाहिँ कसलाई दिनुहुन्थ्यो भन्ने हामीले उत्तर खोज्या के।
दुईटालाई दिनु पर्ने, दुईटालाई दिनु पर्ने, आफू त भुक्का भएन।
अनि कन्टिन्यू प्लिज।
अनि कपिलवस्तु कुन ठाउँमा? पिपरा गाइस, मेरो घर चाहिँ 4 नम्बर कपिलवस्तु, तर पढ्ने चाहिँ पिपरा, हिँड्दै आउँदा खेतको बाटो 45 मिनटको बाटो हिँड्दै आउँथेँ। अनि पोखरामा आएपछि आएको अर्को दिन दोस्रो लकडाउन सुरु भइदियो। त्यही माथि श्रीमती बिरामी, त्यही माथि दोस्रो लकडाउन, त्यही माथि कोठा भाडा। ए मेरा जिन्दगीमा कहिले कोठा भाडा नबसाए मान्छे यहाँ आएपछि बसे यस्तो तनाव। ए प्रभु, ज्यामी काम गर्छु भन्दा पनि नपाउने यार। पोखरा पनि आफ्नो आफ्नो सेटिङ हुँदो रहेछ कि, आफ्नो आफ्नो सेटिङ, ठेकदारले पनि आफ्नो आफ्नो मान्छे लाग्दो रहेछ। दिनको 600 रुपियाँको जागिर गर्छु भन्दा पनि नपाउने यार। कति ठेकदारलाई मैले ढोग्न गएको, मलाई काम दिनु भयो, हातमा सिप थियो, वायरिङ गर्ने सिप थियो, सिप भएर के हार्ने हो, जागिर कसरी नदिने, ज्यामी काम गर्छु भन्दा नपाइने। यस्तो भएको बेला अनि अब अनि ज्यामी काम गर्छु भने श्रीमती बिरामी हुने, टाउको समस्या श्रीमती फेरि। अनि ज्यामी काम गर्थेँ। एक दिन टक्क म्यादी पुलिसको ऊ आएको रहेछ, म्यादी पुलिसको आएको बेलामा टक्क गएँ, म्यादी पुलिससँग भर्ती भएँ, पास भएँ। कुन चाहिँ केटोले एकजना भाइ रामु के सुनार भन्ने भाइले यसो ट्रेनिङमा यसो मोटु पत्लुको बोलाए बेला भिडियो खिचेर हालिदियो, रातारात भाइरल। त्यहाँदेखि मेरो जिन्दगी टोटल्ली चेन्ज। हर केटा मान्छेको जिन्दगीमा एउटा टर्निङ पोइन्ट आउँछ, एउटा एक दिन मौका आउँछ भनेको हो रहेछ क्या वास्तवमा। त्यही भएर गाइस नआत्तिनु साथीहरू यार। ल पछि बोल्दै गरौँ न मुनाजी।
ओके रोबिनजी, हुन्छ ल, bye bye, good night, take care.
Bye bye, thank you.
औषधि खानु, तातो पानी खानु, चिसो पानी नखानु।
Okay हजुर, ओके,
ल bye bye.
Bye bye. Hello, कैसी हो?
हाय रूबी, ठीक हूँ, आप कैसे हो?
अच्छा हो जी।